विगत केही समयदेखि घनीभूत ढङ्गले आम सञ्चार जगतले चासो राखेकोमा मेरो गम्भीर रूपमा ध्यान आकर्षित भएको छ। मुलुकको एक जिम्मेवार नागरिक भएको नाताले मेरा बारेको चासो र सरोकारलाई थप स्पष्ट पार्नु आफ्नो दायित्व ठानेको छु। देशको राष्ट्रपतिको भूमिकालाई सफलतापूर्वक पुरा गरी एक नागरिकको रूपमा रहँदै आएको केही महिनापछिदेखि नै आम सञ्चार माध्यम, पार्टीका नेता तथा कार्यकर्ता र सर्वसाधारणबाट मेरो भावी राजनीतिक यात्राको बारेमा चासो व्यक्त हुँदै आएको थियो। विगत एक वर्षदेखि त व्यापक रूपमै मेरा बारेमा सञ्चार माध्यमले सरोकार राखेको पनि सबैलाई अवगतै छ। राष्ट्रपतिको कार्यकाल सकिएपछि आफूले मुलुकको सामाजिक, आर्थिक र राजनीतिक विषयमा साथै अन्तर्राष्ट्रिय राजनीतिक परिस्थितिका बारेमा अध्ययन तथा चिन्तन मनन गर्दै आएको र आफ्नो राजनीतिक यात्रालाई पार्टीमा आबद्ध भएर अगाडि बढाउने नबढाउने भन्ने विषयमा उपयुक्त समयमा जानकारी गराउने कुरा गर्दै आएको थिएँ। जब म पार्टीमा आबद्ध बनेर नै अगाडि बढ्ने टुङ्गोमा पुगेँ, तब मैले पार्टीको सदस्यता विधिपूर्वक नवीकरण गरेँ। मैले यो विषय सार्वजनिक नगरिरहेकै अवस्थामा पार्टी कार्यालय, नेता, कार्यकर्ता र शुभेच्छुकको हवाला दिँदै मेरो पार्टी सदस्यता नवीकरणका बारेमा सञ्चार माध्यमले बाहिर ल्याए। अब यस्तो परिवेशमा मेरो पार्टी सदस्यता नवीकरणको विषयमा चुपचाप रहनु उपयुक्त हुँदैन थियो। सदस्यता नवीकरण गर्नुको औचित्य पनि नेकपा एमालेमा आबद्ध भएर अगाडि बढ्नु नै थियो। यसै विषयलाई मध्यनजर गर्दै मैले 2082 साल असार 14 गते जननेता मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसर पारेर आयोजित कार्यक्रममा आफूले नेकपा एमालेको सदस्यता नवीकरण गरेको सार्वजनिक गरिकन पार्टी परिवारको सदस्य भएर राजनीतिमा क्रियाशील हुने सङ्कल्प गरेको कुरा सबैलाई जानकारी गराएको थिएँ। हालैका दिनमा नेकपा एमालेको केन्द्रीय कमिटी सहितका उपल्ला संरचना
पछाडि एकछिन एकैछिन होल्ड गरेर अलि अगाडि सर्नुपर्ने भयो, पछाडि केही सुन्यो भने अलिकति हुन्छ हो, त्यही
कस्तो कति अगाडि अब त्यहाँबाट गर्दा के हुन्छ?
अडिँदैन सर, अडिँदैन। ए बरु हजुर नै अलि अगाडि सर्दिनु पर्ला।
ठिक छ, कन्टिन्यू गर।
होइन, अडिँदैन सर।
अट्दैन।
यो पार्टी बनाउन म लगायत हजारौँ नेता, कार्यकर्ता र सदस्यले रगत पसिना मेहनत लागेको छ। यो कुरा म यहाँ कुनै भावनामा बगेर गरिरहेको छैन, बरु हाम्रो पार्टीमा असल परम्परा, मूल्य एवं आदर्शलाई आधार मानेर बहुत शान्त र गम्भीर भएर म यी कुराहरू राखिरहेको छु। यस आधारमा जमजले अगाडि सारेको पार्टी निर्माण सम्बन्धी अवधारणाको निष्ठापूर्वक रक्षा गर्न म देशभरका सबै एमाले पङ्क्तिमा